टिबीएस बाइबलबाट पढिरहेको छौँ। गन्ती अध्याय 16। कोरह, दातान र अबिरामको विद्रोह। अब यिसहारका छोरा कहातको नाति लेबीको पनाति कोरहले, एलियाबका छोरा दातान र अबिरामले अनि पेलेतका छोरा ओनले, जो रुबेनका सन्तान थिए, मानिसहरू लिए। अनि तिनीहरू इजरायलीहरूमध्ये केही मानिसहरूलाई अर्थात् समुदायका 250 शासकहरूलाई साथमा लिएर, जो समुदायमा चुनिएका र नाम चलेका मानिसहरू थिए, मोशाको सामु खडा भए। अनि तिनीहरू मोशा र हारूनको विरोधमा भेला भएर उनीहरूलाई भने, "तपाईँहरू अति नै गर्नुहुन्छ, जबकि सम्पूर्ण समुदाय तिनीहरू सबै पवित्र छन् अनि परमप्रभु तिनीहरूको बीचमा हुनुहुन्छ। तब किन तपाईँहरू आफूलाई परमप्रभुको समुदायभन्दा माथि उचाल्नुहुन्छ?" अनि जब मोशाले यो कुरा सुने, तब उनी भुइँमा मुख टेकाएर घोप्टो परे। अनि उनले कोरह र त्यसको सारा दललाई यसो भने, "भोलि बिहान परमप्रभुले को उहाँको हो र को पवित्र छ सो देखाउनुहुनेछ र उसलाई उहाँले आफ्नो नजिक आउने तुल्याउनुहुनेछ। अनि जसलाई उहाँले चुन्नुहुन्छ, उसलाई उहाँले आफ्नो नजिक आउने तुल्याउनुहुनेछ। हे कोरह र त्यसको सारा दल हौ, यो गर, आफ्ना निम्ति धुपौराहरू ल्याऊ। भोलि बिहान परमप्रभुको सामु तिनमा आगो हाल र तिनमा धूप हाल। अनि यस्तो हुनेछ, जुन मानिसलाई परमप्रभुले चुन्नुहुन्छ, उही पवित्र ठहरिनेछ। हे लेबीका सन्तान हो, तिमीहरू अति नै गर्छौ। अनि मोशाले कोरहलाई भने, "हे लेबीका सन्तान हो, म तिमीहरूलाई बिन्ती गर्दछु, सुन, परमप्रभुको निवास स्थानको सेवाको काम गर र समुदायको सामु उभिएर तिनीहरूको सेवा गर भन्ने हेतुले इजरायलका परमेश्वरले तिमीहरूलाई आफ्नो नजिक ल्याउन तिमीहरूलाई नै इजरायलको समुदायबाट अलग गर्नुभयो। के यो कुरा तिमीहरूलाई सानो लाग्छ? अनि उहाँले तिमीलाई र तिम्रो साथमा लेबीका सन्तान तिम्रा सबै दाजुभाइहरूलाई पनि आफ्नो नजिकमा ल्याउनु भएको छ। अनि के तिमीहरू पुजारी पद पनि खोज्दैछौ? त्यसैका निम्ति तिमी र तिम्रो सारा दल परमप्रभुको विरोधमा भेला भएका छौ। अनि हारून चाहिँ को हुन् र तिमीहरू उनको विरोधमा गनगन गर्छौ?" अनि मोशाले एलियाबका छोरा दातान र अबिरामलाई बोलाइ पठाए, तर तिनीहरूले भने, "हामी आउँदैनौँ। हामीलाई यस उजाड स्थानमा मार्न भनी तपाईँले हामीलाई दुध र मह बग्ने देशबाट निकालेर ल्याउनु भएको के यो सानो कुरा हो? र के तपाईँले आफूलाई बिल्कुलै हामीमाथि शासक पनि तुल्याउनुहुन्छ? तपाईँले हामीलाई दुध र मह बग्ने देशमा ल्याउनु भएकै छैन, न त हामीलाई खेतबारी र दाखबारीहरू अधिकारको भागको रूपमा दिनुभएको छ। के तपाईँ यी मानिसहरूका आँखाहरू फुटाउन चाहनुहुन्छ? हामी आउँदैनौँ। तब मोशाले अति क्रोधित भए र परमप्रभुलाई भने, "तिनीहरूको भेटीतिर ध्यान नदिनुहोस्। तिनीहरूबाट मैले एउटा गधा धरी लिएको छैन, न त तिनीहरूमध्ये कसैलाई हानि पुर्याएको छु।" अनि मोशाले कोरहलाई भने, "भोलि तिमी र तिम्रो सारा दल परमप्रभुको सामु हाजिर हुनु। तिमीहरू र तिनीहरू हारून अनि तिमीहरू हरेकले आफ्नो धुपौरो लिनु र तिनमा धूप हाल्नु अनि हरेकले आफ्नो धुपौरो परमप्रभुको सामु ल्याउनु। 250 धुपौराहरू तिमीले पनि र हारूनले हरेकले आफ्नो धुपौरो ल्याउनु। तब तिनीहरू हरेकले आफ्नो धुपौरो लिएर तिनमा आगो हालेर तिनमा धूप हाले। त्यसपछि तिनीहरू मोशा र हारूनसँग भेट हुने पालको ढोकामा उभिए। अनि कोरहले सम्पूर्ण समुदायलाई उनीहरूको विरोधमा भेट हुने पालको ढोकामा भेला पारे। तब परमप्रभुको महिमा सारा समुदाय कहाँ देखा पर्यो। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, "तिमीहरू यस समुदायबाट अलग हौ र म तिनीहरूलाई पलभरमा भस्म पार्नेछु।" अनि उनीहरू भुइँमा मुख टेकाएर घोप्टो परे र भने, "हे परमेश्वर, हे सबै मानिसहरूका आत्माहरूका परमेश्वर, के एउटा मानिसले पाप गरेकोमा तपाईँ सारा समुदायप्रति क्रोधित हुनुहुन्छ?" तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, "यस समुदायलाई यसो भन, तिमीहरू कोरह, दातान र अबीरामको पालको छेउछाउबाट पर हट। तब मोशा उठेर दातान र अबीराम कहाँ गए अनि इस्राएलीहरूका बुढा प्रधानहरू उनको पछि लागे। अनि उसले समुदायलाई यसो भने, म तिमीहरूलाई बिन्ती गर्छु, यी दुष्ट मानिसहरूका पालहरूबाट हटेर जाओ र तिनीहरूको कुनै पनि थोक नछोऊ, नत्र तिनीहरूका सबै पापहरूमा तिमीहरू भस्म हुनेछौ। तब तिनीहरू कोरह, दातान र अबीरामको पालका छेउबाट पर हटे। अनि दातान र अबीराम बाहिर आएर आफ्ना पालहरूको ढोकामा उभिए अनि तिनीहरूका स्वास्नीहरू, तिनीहरूका छोराहरू र तिनीहरूका बालबच्चाहरू पनि। अनि मोशाले भने, यसैबाट तिमीहरूले जान्नेछौ, परमप्रभुले मलाई यी सबै कामहरू गर्न पठाउनु भएको हो, किनभने मैले आफ्नो मनबाट केही गरेको छैन। यदि अरू सबै मानिसहरूको मृत्यु अनुसार यी मानिसहरूको मृत्यु भयो भने वा अरू सबै मानिसहरूमाथि आइपर्ने दण्ड यिनीहरूमाथि आइपर्यो भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले एउटा नै नौलो कुरा गर्नुभयो र पृथ्वीले आफ्नो मुख खोलेर तिनीहरूका सबै थोकहरूसहित तिनीहरूलाई निल्यो भने अनि जिउँदै ती अन्धलोकमा पुगे भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका थिए भनी तिमीहरूले जान्नेछौ। अनि यस्तो भयो, जब उनले यी सबै कुराहरू भनी सिद्धाए, तब तिनीहरू मुनि भएको जमिन फाट्यो अनि पृथ्वीले आफ्नो मुख खोल्यो अनि तिनीहरूलाई र तिनीहरूका घरानाहरू साथै कोरहको पक्षका सबै मानिसहरूलाई र तिनीहरूका सबै मालतालहरू निलिदियो। तिनीहरू र तिनीहरूका सबै थोकहरू जिउँदै अन्धलोकमा पुगे अनि पृथ्वी तिनीहरूमाथि बन्द भयो अनि तिनीहरू समुदायको बीचबाट नष्ट भए। अनि तिनीहरूको वरिपरिका सबै इजरायलीहरू तिनीहरूको चिच्याहाट सुनेर भागे, किनकि तिनीहरू भन्थे, कहीँ धरतीले हामीलाई पनि निल्ला कि? तब परमप्रभुबाट आगो निस्क्यो र ती धूप चढाउने 250 मानिसहरूलाई भस्म पार्यो। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, पुजारी हारूनको छोरा एलाजारलाई भन र उसले आगो जलेको ठाउँबाट धुपौराहरू निकालोस् अनि तिमीले त्यो आगो पर पर छरिदेऊ, किनकि ती धुपौराहरू पवित्र गरिएका छन्। आफ्नै प्राणको विरुद्धमा यी पाप गर्नेहरूका धुपौराहरूबाट तिनीहरूले वेदी मोहर्नका निम्ति चौडा पाताहरू बनाउन्, किनकि तिनीहरूले ती परमप्रभुको सामु चढाए, यसैले ती पवित्र छन् अनि ती इजरायलीहरूका निम्ति एउटा चिन्ह ठहर्नेछन्। तब पुजारी एलाजारले ती पित्तलका धुपौराहरू लिए, जसलाई ती भस्म पारिरहेकाहरूले चढाएका थिए, अनि तिनीहरूले वेदी मोहर्नका निम्ति तिनलाई चौडा पाताहरू बनाए, इजरायलीहरूका निम्ति सम्झना गराउने चिन्ह हुनलाई कि कुनै अन्य मानिस जो हारूनको वंशको होइन परमप्रभुको सामु धूप चढाउन नजिक नआओस् र त्यो कोरह र त्यसको दल जस्तो नहोस्, जसरी परमप्रभुले मोशाद्वारा तिनलाई भन्नुभएको थियो। दुष्टको पक्ष लिनेहरूमाथि महामारी आइपर्यो। तर भोलिपल्ट इजरायलीहरूको सम्पूर्ण समुदायले मोशा र हारूनको विरोधमा यसो भन्दै गनगन गरे, तपाईहरूले नै परमप्रभुका जनहरूलाई मार्नुभएको हो। अनि यस्तो भयो, जब समुदाय मोशा र हारूनको विरुद्धमा भेला भयो, तब तिनीहरूले भेट हुने पालतिर हेरे अनि हेरे, बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। अनि मोशा र हारून भेट हुने पालको सामु आए। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, तिमीहरू यस समुदायको बीचबाट निस्केर जाऊ र म तिनीहरूलाई पलभरमा भस्म पार्नेछु। अनि उनीहरू भुइँमा मुख टेकाएर घप्टो परे। अनि मोशाले हारूनलाई भने, त्यो धुपौरो ल्याऊ, वेदीबाट त्यसमा आगो हाल, धूप हाल र समुदाय कहाँ छिटो जाऊ अनि तिनीहरूका निम्ति प्रायश्चित गर, किनकि परमप्रभुको सामुबाट क्रोध निस्केको छ, महामारी सुरु भएको छ। अनि मोशाले आज्ञा गरे अनुसार हारूनले त्यो धुपौरो लिए र समुदायको बीचमा दौडेर गए। अनि हेर, मानिसहरूको बीचमा महामारी सुरु भइसकेको थियो। अनि तिनले धूप हाले अनि र मानिसहरूका निम्ति प्रायश्चित गरे। अनि तिनी मरेकाहरू र जिउँदाहरूको बीचमा उभिए अनि त्यो महामारी थामियो। अनि कोरहको विषयमा मरेकाहरू बाहेक महामारीले मर्नेहरूको सङ्ख्या 14,700 थियो। अनि हारून भेट हुने पालको ढोकामा मोशा कहाँ फर्के अनि त्यो महामारी थामियो। अध्याय 17 पढ्नेछौँ। हारूनको लौरो फुल्यो। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई भन र तिनीहरूका पुर्खाहरूको घराना अनुसार तिनीहरू हरेकबाट एउटा लौरो ल्याऊ, अर्थात् तिनीहरूका पुर्खाहरूको घराना अनुसार तिनीहरूका सबै शासकहरूबाट 12वटा लौरो ल्याऊ। तिमीले हरेकको नाम उसैको लौरोमा लेखिदेऊ। अनि लेबीको लौरोमा चाहिँ तिमीले हारूनको नाउँ लेख, किनकि तिनीहरूका पुर्खाहरूको घरानाको हरेक अगुवाको एउटा लौरो हुन्छ। अनि तिमीले तिनलाई भेट हुने पालामा साक्षीको सन्दुकको सामु राखिदेऊ, जहाँ म तिमीहरूसित भेट गर्नेछु। अनि यस्तो हुनेछ, जुन मानिसलाई म चुन्छु त्यसको लौरोले कोपिला हाल्नेछ। अनि म इस्राएलीहरूका गनगनहरू, जुन गनगन तिनीहरूले तिमीहरूको विरोधमा गर्छन्, आफूबाट हटाउनेछु। तब मोशाले इस्राएलीहरूसँग कुरा गरे र तिनीहरूका शासकहरूमध्ये हरेकले उनलाई एउटा लौरो दिए। हरेक शासकको एउटा, तिनीहरूका पुर्खाहरूको घराना अनुसार 12वटा लौरा। अनि हारूनको लौरो ती लौराहरूको बीचमा थियो। अनि मोशाले ती लौराहरू साक्षीको निवास स्थानमा परमप्रभुको सामु राखेथे। अनि यस्तो भयो, भोलिपल्ट मोशा साक्षीको निवासस्थानभित्र गए अनि हेरे, हेर, लेबीको घरानाका निम्ति हारूनको लौराको कपिला हालेछ, कपिला लागेछन्, फुलहरू फुलेछन् र कागजी बदामहरू फलेछन्। अनि मोशाले सबै लौराहरू परमप्रभुको सामुबाट सबै इस्राएलीहरू कहाँ ल्याए। अनि तिनीहरूले हेरे र हरेकले आफ्नो लौरो लिए। अनि परमप्रभुले मोशालाई भन्नुभएको, ती विद्रोहीहरूको विरुद्ध चिन्हको रूपमा राखी छोड्नलाई हारूनको लौरो फेरि साक्षीको सामु ल्याऊ र तिमीले तिनीहरूका गनगनहरू मबाट हटाएर बन्द गरिदेऊ र तिनीहरू नमरुन्। तब मोशाले त्यस्तै गरे, परमप्रभुले उनीहरूलाई जस्तो आज्ञा गर्नुभएको थियो उनले त्यस्तै गरे। अनि मोशाहरूले मोशालाई यसो भने, हेर्नुहोस्, हामी मर्छौँ, हामी नष्ट हुन्छौँ, हामी सबै नष्ट हुन्छौँ। परमप्रभुको निवासस्थानको नजिक जो कोही आउँछ हरेक मर्नेछ। तब के हामी मरेर भस्म हौँ? अध्याय पुजारीहरू र लेबीहरूको सेवाको भार। अनि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीले अनि तिमीसित तिम्रा छोराहरूले र तिम्रा बाबुको घरानाले पवित्र स्थानको अधर्मको भार बोक्नेछौ। तिमीले र तिमीसित तिम्रा छोराहरूले तिमीहरूको पुजारी पदको अधर्मको भार बोक्नेछौ। अनि लेबी कुल अर्थात् तिम्रा बाबुको कुलका तिम्रा भाइहरूलाई पनि तिमीले आफूसँग ल्याऊ र तिनीहरू तिमीसँग मिलिरहन् र तिम्रो सेवा गरून्। अनि तिमीले र तिमीसित तिम्रा छोराहरूले साक्षीको निवासस्थानको सामु सेवा गर्नु। अनि तिनीहरूले तिम्रो देखरेखको भार र सारा निवासस्थानको देखरेखको भार उठाउन्। केवल तिनीहरू पवित्र स्थानका सरसामानहरू र लेबीको नजिक नआउन्, नत्र तिनीहरू मर्नेछन् र तिमीहरू पनि मर्छौ। अनि तिनीहरू तिमीसँग मिलिरहन् र निवासस्थानको सारा सेवाका निम्ति भेट हुने पालाको देखरेख भार उठाउन्। अनि कुनै पराई मानिस तिमीहरूको नजिक नआओस्। अनि तिमीहरूले पवित्र स्थानको देखरेखको भार र वेदीको देखरेखको भार उठाउन् र इस्राएलीहरूमाथि अब फेरि क्रोध आइ नपरोस्। अनि मैले हेर, मैले इस्राएलीहरूको बीचबाट तिमीहरूका लेबी भाइहरूलाई लिएको छु। तिनीहरूले भेट हुने पालाको सेवा गरून् भनेर पुजारीका निम्ति तिमीहरूलाई दानको रूपमा दिएका छन्। यसकारण तिमीले र तिमीसित तिम्रा छोराहरूले वेदीको र बीचको पर्दाभित्रको हरेक कुराका निम्ति आफ्नो पुजारी पद सम्हाल्नु र तिमीहरूले सेवा गर्नु। मैले तिमीहरूको पुजारी पद चाहिँ दानको सेवा स्वरूप तिमीहरूलाई दिएको छु। अनि कुनै पराई मानिस जो नजिक आउँछ त्यो मारियोस्। तब परमप्रभु हारूनसँग बोल्नुभयो, हेर, इस्राएलीहरूको सबै पवित्र गरिएका थोकहरूबाट मैले मेरा माथि उचाल्ने भेटीहरूको विषयमा भेटीहरूको जिम्मा तिमीलाई दिएको छु। अभिषेकको भागको रूपमा मैले ती कुराहरू तिमीलाई र तिम्रा छोराहरूलाई सदा रहिरहने विधि अनुसार दिएको छु। आगोद्वारा चढाएका बलिहरूबाट परम पवित्र वस्तुहरूमा यो चाहिँ तिम्रो हुनेछ। तिनीहरूले को हरेक भेटी अर्थात् तिनीहरूको हरेक अन्नबलि, तिनीहरूको हरेक पापबलि र तिनीहरूको हरेक दोषबलि जो तिनीहरूले मलाई दिन्छन्, यो तिम्रा निम्ति र तिम्रा छोराहरूका निम्ति परमपवित्र ठहरियोस्। परमपवित्र ठाउँमा तिमीले यसलाई खानु। हरेक पुरुषले यसलाई खाओस्। यो तिम्रा निम्ति पवित्र ठहरियोस्। अनि त्यो तिम्रो हो। इस्राएलीहरूको सबै डोलाउने भेटीहरूसहित तिनीहरूको दानरूपे उचाल्ने भेटी, यी कुराहरू मैले तिमीलाई र तिमीसित तिम्रा छोराहरू र तिम्रा छोरीहरूलाई सदा रहिरहने विधि अनुसार दिएको छु। तिम्रा घरमा हरेक जो शुद्ध छ उसले यसबाट खाओस्। तेलको सबै उत्तम भाग अनि नयाँ दाखमद्य र गहुँको सबै उत्तम भाग, अर्थात् तिनीहरूले परमप्रभुलाई दिएका तिनीहरूका पहिलो फलहरू मैले तिमीलाई दिएको छु। तिनीहरूको देशमा भएका सबै कुराहरूका पहिलो फलहरू जो तिनीहरूले परमप्रभु कहाँ ल्याउँछन्, ती तिम्रा हुनेछन्। तिम्रो घरमा हरेक जो शुद्ध छ उसैले यसबाट खाओस्। इजरायलमा अर्पण गरिएको हरेक वस्तु तिम्रो हुनेछ। हरेक गर्भ खोल्ने जेठो चाहिँ, चाहे त्यो मानिसको होस् वा पशुको, जो तिनीहरूले सबै प्राणीहरूबाट परमप्रभुलाई चढाउँछन्, त्यो तिम्रो हुनेछ। तिमीले मानिसको जेठोलाई चाहिँ निश्चय दाम तिरेर छुट्याउनु र अशुद्ध पशुहरूको पहिलो जन्मेकालाई पनि दाम तिरेर छुटाउनु। अनि जो छुटाइन्छन् एक महिनादेखि माथिकालाई तिम्रो मूल्याङ्कन अनुसार पवित्र स्थानको सेकेल मुताबिक जो 20 गेराको हुन्छ 5 सेकेल चाँदी तिरेर तिमीले छुट्याउनु। तर गाईको पहिलो जन्मेकालाई, भेडाको पहिलो जन्मेकालाई वा बाख्राको पहिलो जन्मेकालाई तिमीले नछुटाउनु। ती पवित्र छन्। तिमीले तिनको रगत वेदीमाथि छर्कनु र तिनका बोसो चाहिँ परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइएको बलिको रूपमा तिमीले जलाउनु। अनि जसरी डोलाउने भेटीको छाती र दाहिने फिला तिम्रा हुन्, यसरी नै तिनको सामु तिम्रै हुनेछ। इजरायलीहरूले परमप्रभुलाई चढाएका पवित्र वस्तुहरूका सबै उचाल्ने भेटीहरू पनि मैले तिमीलाई र तिमीसित तिम्रा छोराहरू र तिम्रा छोरीहरूलाई सदा रहिरहने विधि अनुसार दिएको छु। यो त तिम्रा र तिमीसित तिम्रा सन्तानका निम्ति परमप्रभुको सामु सदा रहिरहने नुनको बाचा हो। इजरायलीहरूको दशौं अंश लेवीहरूका निम्ति हुने भाग। अनि परमप्रभुले हारूनलाई भन्नुभयो, तिनीहरूको देशमा तिमीले कुनै पैतृक सम्पत्ति पाउने छैनौ, न त तिनीहरूको बीचमा तिमीले कुनै भाग पाउनेछौ। इजरायलीहरूको बीचमा म नै तिम्रो भाग र तिम्रै पैतृक सम्पत्ति हुँ। अनि हेर, मैले इजरायलका लेवीहरूलाई उनीहरूले गरेको उनीहरूको सेवा अर्थात् भेट हुने पालाको सेवाका निम्ति पैतृक सम्पत्तिको रूपमा सबै दशौं अंश दिएको छु। अनि अबदेखि उसो इजरायलीहरू फेरि भेट हुने पालाको नजिक नआउन्, नत्र तिनीहरूले पापको भार बोक्नेछन् र मर्नेछन्। तर लेवीहरूले भेट हुने पालाको सेवा गरून् र उनीहरूले नै तिनीहरूको अधर्मको भार बोकुन्। तिनीहरूका पुस्ता पुस्तासम्म यो सदा रहिरहने विधि ठहरियोस्। र इजरायलीहरूको बीचमा उनीहरूले कुनै पैतृक सम्पत्ति पाउने छैनन्, तर इजरायलीहरूका दशौं अंशहरू जो तिनीहरूले परमप्रभुका निम्ति माथि उचाल्ने भेटीको रूपमा चढाउँछन्, मैले लेवीहरूलाई पैतृक सम्पत्तिको रूपमा दिएको छु। यसैले मैले उनीहरूलाई भनेको छु, इजरायलीहरूको बीचमा उनीहरूले कुनै पैतृक सम्पत्ति पाउने छैनन्। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, अनि लेवीहरूसँग कुरा गर र उनीहरूलाई भन, जब तिमीहरूले इजरायलीहरूबाट दशौं अंशहरू लिन्छौ जो मैले तिनीहरूबाट तिमीहरूलाई तिमीहरूको पैतृक सम्पत्तिको रूपमा दिएको छु, तब तिमीहरूले त्यसबाट परमप्रभुको उचाल्ने भेटी अर्थात् दशौं अंशको दशौं अंश चढाऊ। अनि तिमीहरूको यो उचाल्ने भेटी चाहिँ तिमीहरूका निम्ति मानौ खलाबाटको अन्न र दाखको कोलबाटको भर पुरी झैँ ठहरिनेछ।
यसरी तिमीहरूले पनि इस्राएलीहरूबाट पाएका तिमीहरूका सबै दशौं अंशहरूबाट परमप्रभुको उचाल्ने भेटी चढाऊ। अनि तिमीहरूले त्यसबाट परमप्रभुको उचाल्ने भेटी पुजारी हारूनलाई देऊ। तिमीहरूका सबै दानहरूबाट तिमीहरूले परमप्रभुको सबै उचाल्ने भेटी अर्थात् त्यसको सबै उत्तम भागबाट त्यसैबाट त्यसको पवित्र पारेको भाग चढाउनु। यसैले तिमीले उनीहरूलाई भन, जब त्यसबाट तिमीहरूले त्यसको उत्तम भाग चढाउँछौ तब यो लेबीहरूका निम्ति मानौ खलाको उब्जनी र दाखको कोलको आम्दानी झैँ ठहरिनेछ। अनि तिमीहरूले र तिमीहरूका घरानाहरूले यो सबै कुरा पनि ठाउँमा खान सक्छौ, किनकि भेट हुने पालामा गरेको तिमीहरूको सेवाको निम्ति यो तिमीहरूको ज्वाला हो। अनि तिमीहरूले त्यसबाट त्यसको उत्तम भाग चढाएका हुनाले तिमीहरूले त्यसको खातिर पापको भार बोक्नु पर्दैन। अनि इस्राएलीहरूका पवित्र वस्तुहरू तिमीहरूले अशुद्ध नतुल्याउनु, नत्र तिमीहरू मर्नेछौ।
गन्ती अध्याय 19लाई हामी हेर्नेछौँ। शुद्धिकरणको विधि। तब परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, परमप्रभुले यसो भन्दै आज्ञा गर्नुभएको व्यवस्थाको विधि यही हो। इस्राएलीहरूलाई भन र तिनीहरूले तिमी कहाँ एउटा निष्खोट रातो कोर्ली ल्याउनु, जसमा कुनै खोट पाइँदैन, न त त्यसमाथि कुनै जुवा नै राखिएको छ। अनि तिमीहरूले त्यो पुजारी एलाजारलाई दिनु, अनि उसले त्यसलाई छाउनी बाहिर ल्याओस् र कसैले त्यसलाई उसैकै आँखाको सामु मारोस्। अनि पुजारी एलाजारले आफ्नो औँलाले त्यसको रगतबाट केही लियोस् र त्यसको रगतबाट केही भेट हुने पालाको ठिक अघिल्लोतिर 7 पल्ट छर्कोस्। अनि उसकै आँखाको सामु कसैले त्यो कोर्ली जलाओस्, त्यसको छाला, त्यसको मासु र त्यसको रगत यसैले त्यसको गोबरसँगै जलाओस्। अनि पुजारीले देवदारको काठ, हिसप र सिन्दुरे रङ्गको लुगा ल्याओस् र यी कुराहरू कोर्ली जलिरहेको आगोभित्र फालिदियोस्। तब पुजारीले आफ्नो लुगाहरू धोओस् र आफ्नो शरीर पानीमा नुहाओस्, अनि त्यसपछि ऊ छाउनीभित्र आओस्। अनि त्यो पुजारी साँझसम्म अशुद्ध रहोस्। अनि त्यसलाई जलाउनेले आफ्ना लुगाहरू पानीमा धोओस् र आफ्नो शरीर पानीमा नुहाओस्, अनि त्यो साँझसम्म अशुद्ध रहोस्। अनि एउटा शुद्ध मानिसले कोर्लीको खरानी बटुलोस् र त्यसलाई छाउनी बाहिर कुनै शुद्ध ठाउँमा राखोस्। अनि इस्राएलीहरूको समुदायका निम्ति त्यो अशुद्धता अलग पार्ने पानीका निम्ति राखियोस्। यो पाप बलि हो। अनि त्यो कोर्लीको खरानी बटुल्नेले आफ्नो लुगाहरू धोओस् र साँझसम्म अशुद्ध रहोस्। अनि यो चाहिँ इस्राएलीहरूका निम्ति र तिनीहरूको बीचमा बसोबास गर्ने परदेशीहरूका निम्ति सदा रहिरहने विधि हुनेछ। जसले कुनै मानिसको लास छुन्छ त्यो 7 दिनसम्म अशुद्ध रहोस्। तेस्रो दिनमा त्यसले त्यस पानीले आफूलाई शुद्ध पारोस् र सातौँ दिनमा त्यो शुद्ध हुनेछ। तर यदि त्यसले तेस्रो दिनमा आफूलाई शुद्ध पारेन भने सातौँ दिनमा त्यो शुद्ध हुने छैन। हरेक जसले कुनै मरेको मानिसको लास छुन्छ र आफूलाई शुद्ध पार्दैन, त्यसले परमप्रभुको निवास स्थानलाई अशुद्ध पार्छ अनि त्यो व्यक्ति इस्राएलबाट नष्ट गरियोस्। किनभने अशुद्धता अलग पार्ने पानी त्यसमाथि नछर्किएको हुनाले त्यो अशुद्ध रहनेछ। त्यसको अशुद्धता अझै त्यसमाथि छ। अनि जब कुनै मानिस पालभित्र पस्छ, मर्छ, तब व्यवस्था यही हो, त्यस पालभित्र आउने सबै र त्यस पालभित्र भएकाहरू सबै 7 दिनसम्म अशुद्ध हुनेछन्। अनि हरेक खुल्ला भाँडा जसमाथि ढकना बाँधिएको छैन त्यो अशुद्ध हुन्छ। अनि हरेक जसले खुल्ला मैदानमा तरबारले मारिएको मानिसलाई वा लासलाई वा मानिसको हड्डी वा चिहान छुन्छ त्यो 7 दिनसम्म अशुद्ध हुनेछ। अनि त्यस अशुद्ध मानिसका निम्ति तिनीहरूले त्यस पाप बलिको रूपमा जलाइसकेको कोर्लीको खरानीबाट केही ल्याउन्। अनि कसैले एउटा भाँडामा त्यसमाथि बहिरहेको पानी हालोस्। अनि एउटा शुद्ध मानिसले हिसप लिएर त्यो त्यस पानीभित्र चोपोस् र त्यस पालमाथि, ती सबै भाँडाकुँडामाथि, त्यहाँ भएका मानिसहरूमाथि, साथै त्यस मानिसमाथि छर्कोस् जसले कुनै हड्डी वा मारिएकोलाई वा लासलाई वा चिहान छोएको छ। अनि तेस्रो दिनमा र सातौँ दिनमा त्यस शुद्ध मानिसले त्यस अशुद्ध व्यक्तिमाथि छर्कोस्। अनि सातौँ दिनमा त्यसले आफूलाई शुद्ध पारोस्, आफ्ना लुगाहरू धोओस् र आफूलाई पानीमा नुहाओस्, अनि साँझमा त्यो शुद्ध हुनेछ। तर जो मानिस अशुद्ध हुन्छ र आफूलाई शुद्ध पार्दैन, त्यो व्यक्ति समुदायको बीचबाट नष्ट गरियोस्, किनकि त्यसले परमप्रभुको पवित्र स्थानलाई अशुद्ध पारेको छ। त्यो अशुद्धता अलग पार्ने पानी त्यसमाथि छर्किएको छैन, त्यो अशुद्ध छ। अनि तिनीहरूका निम्ति यो सदा रहिरहने विधि हो। जसले त्यो अशुद्धता अलग पार्ने पानी छर्किन्छ, त्यसले आफ्ना लुगाहरू धोओस्, अनि जसले त्यो अशुद्धता अलग पार्ने पानी छुन्छ, त्यो साँझसम्म अशुद्ध रहोस्। अनि अशुद्ध मानिसले जे छुन्छ त्यो अशुद्ध हुन्छ, अनि जुन व्यक्तिले त्यसलाई छुन्छ त्यो साँझसम्म अशुद्ध हुनेछ। अध्याय 20। दोस्रो पल्ट चट्टानबाट पानी। अनि पहिलो महिनामा इस्राएलीहरू अर्थात् सम्पूर्ण समुदाय जीनको उजाड स्थानमा आइपुगे। अनि मानिसहरू कादेशमा बस्न लागे। अनि त्यहाँ मरियम मरिन् र त्यहाँ गाडिन्। अनि समुदायका निम्ति पानी थिएन। अनि तिनीहरू मोशा र हारूनको विरोधमा भेला भए। अनि ती मानिसहरूले मोशासँग झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेका भए कति असल हुने थियो। अनि हामी र हाम्रा गाईबस्तुहरू यहाँ मर्नका निम्ति तपाईँहरूले परमप्रभुको समुदायलाई किन यस उजाड स्थानमा ल्याउनुभयो? अनि यस खराब ठाउँमा ल्याउन तपाईँहरूले किन हामीलाई मिश्रबाट निकाल्नुभयो? यो न अन्न, न नेभरा, न अङ्गुर, न दारेम नै हुने ठाउँ हो, न त यहाँ पिउनलाई पानी नै पाइन्छ। तब मोशा र हारून समुदायको सामुबाट निस्केर भेट हुने बालकको ढोकामा गए र भुइँमा घप्टो परे, मुख टेकाएर। अनि परमप्रभुको महिमा उनीहरू कहाँ देखा पर्यो। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, त्यो लौरो ल्याऊ र तिमी र तिम्रो दाजु हारूनले समुदायलाई भेला गर र तिनीहरूको आँखाको सामु यस चट्टानसँग बोल, तब त्यसले आफ्नो पानी दिनेछ। अनि यस चट्टानबाट तिमीले तिनीहरूका निम्ति पानी निकाल्नेछौ। यसरी तिमीले समुदाय र तिनीहरूका गाईबस्तुहरूलाई पिउने पानी दिनेछौ। तब मोशाले परमप्रभुले उनलाई आज्ञा गर्नुभए अनुसार उहाँको सामुबाट लौरो लगे। अनि मोशा र हारूनले समुदायलाई चट्टानको सामु भेला गरे। अनि उनले तिनीहरूलाई भने, हे विद्रोहीहरू हो, अब सुन, के यही चट्टानबाट हामीले तिमीहरूको निम्ति पानी निकालौँ? अनि मोशाले आफ्नो हात उठाएर र आफ्नो लौराले त्यस चट्टानलाई दुईपल्ट हिर्काए। तब प्रशस्त पानी निस्क्यो र समुदाय र तिनीहरूका गाईबस्तुहरूले पिए। तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इस्राएलीहरूको आँखाको सामु मलाई पवित्र पार्नलाई तिमीहरूले ममाथि विश्वास नगरेका हुनाले जुन देश मैले तिनीहरूलाई दिएको छु, त्यस देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यो मरिबाको पानी हो, किनकि इस्राएलीहरूले परमप्रभुसँग झगडा गरे अनि उहाँ तिनीहरूकहाँ पवित्र पारिनुभयो। एमोरीहरूले इस्राएलीहरूलाई आफ्ना सिमाना पार गर्न दिएनन्। अनि कादेशबाट मोशाले एदोमको राजा कहाँ दूतहरू पठाए, तपाईँको भाइ इस्राएलले यसो भन्छ, हामीमाथि आइपरेको कष्ट तपाईँ जान्नुहुन्छ, कसरी हाम्रा पुर्खाहरू मिश्रमा गए र हामी मिश्रमा धेरै दिनसम्म बस्यौँ। अनि मिश्रीहरूले हामीसित र हाम्रा पुर्खाहरूसित खराब व्यवहार गरे। अनि जब हामीले परमप्रभुलाई पुकार्यौँ, तब उहाँले हाम्रो पुकार सुन्नुभयो र एउटा दूत पठाउनुभयो र हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो। अनि हेर्नुहोस्, हामी कादेश सहरमा छौँ, जो तपाईँको सिमानाको किनारामा छ। कृपा गरी हामीलाई तपाईँको देशबाट भएर जान दिनुहोस्। हामी खेतबारीहरूबाट वा दागबारीहरूबाट भएर जाने छैनौँ।
न त हामी इनारको पानी नै पिउनेछौँ। हामी राजमार्गै मार्ग हिँड्नेछौँ। जबसम्म हामी तपाईँको सिमाना पार गर्दैनौँ, तबसम्म हामी न त दाहिने न देब्रे लाग्नेछौँ। अनि एदोमले इस्राएलीहरूलाई भन्यो, तिमी मेरो देशबाट भएर जान पाउने छैनौ, नत्र म तरबार लिएर तिम्रो विरोधमा निस्केर आउनेछु। अनि इस्राएलीहरूले त्यसलाई भने, हामी राजमार्ग भएर जानेछौँ। अनि यदि मैले र मेरा पशुहरूले तिम्रा पानी पियौँ भने म त्यसको दाम दिनेछु, अरू कोही होइन, केवल।